इन्टरनेट मार्फत यो सेवामा सहभागी हुनुभएका, विदेशमा हुनुभएकाहरूलाई पनि मण्डलीको तर्फबाट, मेरो तर्फबाट जय मसीह। अब परमेश्वरको वचन हामी सुन्न गइरहेका छौँ। यसकारण अब हाम्रो यो धेरै कुरातिर हाम्रो मनहरू जान्छ, यताउता मनहरू जाने यो मनलाई अब हामी एकाग्र गर्नेछौँ। परमेश्वरको वचन जसले हामीलाई प्रभुमा बढ्नलाई सहायता गर्नुहुन्छ। परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन हाम्रो लागि आत्मिक भोजन हो। परमेश्वरको वचन दुई धारे तरवार हो। परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर परमेश्वरको वचनलाई हामीले हृदयमा राख्न पर्ने। परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। अनि एक दुईवटा कुराहरू जो मैले आज बिहान पनि बाँडेँ, तपाईँको अघि राख्न गइरहेको छु। खजुरको आइतबार, पाम सन्डे, यीशु प्रभु यरूशलेम सहरमा प्रभुलाई स्वागत गर्दाखेरि मानिसहरू हर्ष उल्लासको साथ प्रभुलाई, जय ध्वनिको साथ प्रभुलाई स्वागत गरेको। अनि त्यसको केही दिनपछि उनी मानिसहरूले यीशु प्रभुलाई क्रुसमा चढाऊ, क्रुसमा चढाऊ भनिकन फेरि आवाज उठाएको। यीशु प्रभु त तपाईँ अनि हाम्रो लागि, संसारका सबै पापी मानिसहरूको लागि, प्रभुलाई विश्वास गरून् या नगरून्, प्रभुलाई प्रेम गरून् या नगरून्, सबैको लागि नै उहाँ क्रुसमा मर्न आउनुभएको थियो। अनि उहाँले आफ्नो प्राण क्रुसमा तपाईँ अनि मेरो लागि दिनुभयो, जसको कारणले गर्दा आज हामी यस ठाउँमा नेपालकै कति साना ठुला मण्डलीहरूमा हाम्रा प्रिय भाइ बहिनीहरू मिलेर प्रभुको उपस्थितिमा आज सङ्गति गरिराख्नु भएको छ, सारा संसारमा पनि। अनि हामी प्रभुप्रति धन्यवादी छौँ। आउँदो शुक्रबार प्रभु क्रुसमा मर्नुभएको दिनको सम्झनामा हामी असल शुक्रबार, गुड फ्राइडेको सङ्गति हामी गर्छौँ। तेस्रो दिनमा प्रभु जी उठ्नुभएको इस्टरको सूर्योदयको सेवा हामी मिलेर उत्सव मनाउँछौँ। अनि हामीले प्रार्थना गरिदिन पर्ने यो आउँदो गुड फ्राइडे इस्टरको सेवाहरूद्वारा, विभिन्न माध्यमद्वारा प्रचारिने वचनहरू, सेवा सङ्गतिद्वारा तपाईँ हामी जस्तै धेरै मानिसहरू प्रभुको राज्यमा आउन सकुन्। संसारभरि नै यो तपाईँ अनि मेरो प्रार्थना हुनपर्छ। प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई आफ्नो पवित्र बहुमूल्य रगतले दाम तिरेर किन्नु भएको छ। आज हामी परमेश्वरका छोराछोरीहरू भएका छौँ। उहाँको दृष्टिमा हामी कति प्रिय हामी छौँ। अब यो वचनको सेवकाईपछि हामी प्रभु भोजको सङ्गतिमा हामी रहन्छौँ। उहाँले आफ्नो शरीर हाम्रो लागि तोडिनलाई दिनुभएको, उहाँले पवित्र रगत बगाउनु भएको सम्झनामा, हामी उहाँका हौँ भन्ने कुराको सम्झनामा, उहाँको दृष्टिमा हामी कति प्रिय छौँ भन्ने कुराको सम्झनामा हामी रोटीबाट कचौराबाट खान्छौँ नि। यो आज्ञा प्रभुले उहाँ दोस्रो पल्ट नआउन्जेलसम्मलाई मण्डलीलाई यो विधि गर्नलाई भन्नुभएको छ, उहाँ नआउन्जेलसम्मको लागि। अनि आज बिहान म तपाईँहरूलाई परमेश्वरको वचनबाट एक दुई कुराहरू बाँड्न गइरहेको छु कि प्रभुको आगमनमा हामी कसरी तयार रहन पर्ने। यीशु प्रभु क्रुसमा हुनुहुन्न, यीशु प्रभु चिहानमा हुनुहुन्न। उहाँ 2000 वर्ष अघि संसारको उद्धारको लागि आउनुभयो। उहाँले आफ्नो काम पुरा गरेर जानुभएको छ। अनि अहिले अनुग्रहको समयमा हामी जिउन लागेका छौँ। अनुग्रहको समय छ।
अनि परमेश्वरको वचन अहिले तपाईँहरू नपल्टाउनुहोस्, मैले बाँड्ने कुरा म पछिबाट तपाईँहरूलाई बताउने छु। हिब्रू 9:28 पदमा भनेको छ, त्यसरी नै ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। धेरैजनाको पाप बोक्नलाई एकैपल्ट क्रुसमा मर्नुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुन्छ। उहाँ फेरि आउँदै हुनुहुन्छ, पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति, क्रुसमा मर्नलाई होइन। 2000 वर्षभन्दा अघि उहाँ पापी मानिसहरूको निम्ति क्रुसमा बलि हुनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जी उठ्नुभयो। अनि आज उहाँ पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ। उनै यीशु प्रभु फेरि संसारमा आउँदै हुनुहुन्छ। हामी धेरै अवस्थामा उहाँको आगमनको बारेमा हामी त्यति ख्याल गर्दैनौँ। क्रुसको मृत्यु, बौरी उठाई, यस्तै सङ्गतिहरू हामी रहन्छौँ। यो पनि हुनपर्छ। तपाईँ हाम्रो लागि प्रभुले क्रुसमा प्राण दिनुभएको, जी उठ्नुभएको ठुलो हर्षको कुरा। तर आज मैले भन्न चाहेको चाहिँ उनै यीशु प्रभु क्रुसमा हुनुहुन्न, चिहानमा हुनुहुन्न, पिताको दाहिने हाततर्फ बस्नुभएको छ। अनि उहाँ दोस्रो पल्ट आउँदै हुनुहुन्छ आफ्नो मण्डलीलाई लिनलाई, संसारको न्याय गर्नलाई। यो कुरा हामीले बिर्सन हुँदैन। परमेश्वरको वचनमा नै सुसमाचारको पुस्तक, अरू पत्रीहरूमा यो विषयमा धेरै ठाउँहरूमा हामी पढ्न पाउँछौँ। दोस्रो पत्रुस 3 अध्याय, तपाईँको जति बाइबल छ तपाईँसँग, तपाईँले पल्टाउन सक्नुहुन्छ। दोस्रो पत्रुस 3 अध्यायको 1 देखि 18 पद म पढ्न गइरहेको छु। यसकारण तपाईँले ध्यान लगाएर सुनिदिनुहोस्। प्रभुको दिन भनेर यहाँ भनेको छ। अघि हामीले भजनमा गायौँ, चाँडै आउनेछन् यीशु राजा, प्रभु आउँदै हुनुहुन्छ। क्रुसमा बलिदान हुनलाई होइन, तपाईँ हामी परमेश्वरका जनहरूलाई, आफ्नो दुलहीलाई लिनलाई, संसारको न्याय गर्नलाई अहिले हामी अनुग्रहको समयमा जिरहेका छौँ। प्रभुको दिन, प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो। दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूको निष्कपट मनलाई उत्साहित गराएको छु। निष्कपट मन प्रभुप्रति, कि पवित्र अगमवक्ताहरूको अगमबानी र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ। परमेश्वरको वचनलाई सम्झन पर्छ। परमेश्वरको वचनमा लेखेका कुराहरूलाई हामीले ध्यान दिन पर्छ। यो परमेश्वरको वचन हो, सत्य हो। सबै कुरा टलेर जान्छ, परमेश्वरको वचन टल्दैन। 3 पदमा सर्वप्रथम तिमीले यो बुझिराख्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछ, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुति गएका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। यस्ता प्रश्नहरू, यस्तो आवाज उठाउनेहरू, परमेश्वरमाथि भरोसा गर्नेहरूको लागि, उहाँको आगमनको प्रतीक्षा गर्नेहरूलाई दोधारमा निराशमा पार्नलाई यस्ता कुराहरू हुनेछ भनिकन वचनमा भनिएको छ। भजन सङ्ग्रह 90:4 हाम्रो लागि 1000 वर्ष, धेरै वर्ष बिते पनि उहाँको लागि त्यो एक दिन हुनेछ भनी भनिएको छ। प्रभु आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्न। जानी बुझिकन 5 पदमा तिनीहरू यस कुराको वास्ता गर्दैनन्, किनकि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानी र पानीद्वारा नै बनायो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। नुहको समयको घटना, संसारमा अधर्म बढ्यो, पाप बढ्यो, दुष्टता बढ्यो, भ्रष्ट भएर गयो। जुन उद्देश्यले परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, सृष्टि गर्नुभएको थियो, त्यो कुराहरू हुन सकेन। नुहको श्रीमती, 3 छोरा, 3 बुहारी, 8 प्राणी बाहेक सबै मानिसहरू जल प्रलयमा डुबेर जल प्रलयले नाश गर्यो। खालि 8 प्राणी मात्रै बाँच्यो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचेर राखेको छ। कति डरलाग्दो कुरा। आगो र गन्धको निम्ति साँचेर राखेको छ। प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झै, 1000 वर्ष एक दिन झै हुनेछ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुको अनुग्रह कति धेरै छ। संसारलाई अझै पनि प्रभुले पर्खिराख्नु भएको छ। कोही पनि त्यो डरलाग्दो न्यायमा नपरोस्। परमेश्वरको इच्छा, उहाँले आफ्नो आगमन रोकिराख्नु भएको छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछ, पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। 11 पदमा यी सबै कुराहरू यसरी पग्लन्छ भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ। पवित्रता र भक्तिमा मन परी जीवन जिउने कुराहरू होइन। अनुग्रहको समय छ भन्दैमा लापरवाहीको जीवन जिउने कुराहरू होइन। प्रभुको आगमन निश्चय छ, प्रभु आउँदै हुनुहुन्छ। अनि हामीलाई परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछ, तत्त्वहरू आगोको रापमा पग्लनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्नेछ। नयाँ स्वर्ग नयाँ पृथ्वी उहाँले सृष्टि गर्नुहुन्छ न्यायपछि। 14 पदमा, यसकारण प्रिय हो, तिमीहरू यो कुराको प्रतीक्षा गर्ने भएको हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। तिमीहरू ख्रीष्ट येशू प्रभुलाई विश्वास गर्ने, उहाँको आगमनको प्रतीक्षा गर्नेहरू। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रलाई जस्तै उल्टा पाल्टा पार्छन् र आफ्नो विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाट नै यी कुरा जानेर होसियारी रहो। दुष्ट मानिसको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्ट अनुसार ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिउन्। उहाँ आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्न। उहाँ आउनुहुनेछ, तर कोही पनि नाश नहोस् परमेश्वरको इच्छा। उहाँ विश्वासयोग्य हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा पक्का हुनुहुन्छ। यसकारण मण्डलीको लागि जागरणलाई, प्रार्थना गर्नलाई प्रभुले आफ्नो वचनद्वारा हामीसँग बोलिराख्नु भएको छ। हो, उहाँ कुन समयमा आउनुहुन्छ त्यो चाहिँ मिति समयहरू तोकिएको छैन, किन यीशु प्रभु आफैले पनि पिता बाहेक त्यो दिनको बारेमा कसैले पनि भन्न सक्दैन भनिकन मर्कुस 13:32-33 भनेको छ। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैनन्, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। त्यो दिन कहिले हो? अझ धेरै वर्ष पर्खिनु पर्ने हो कि तुरुन्तै हो कि त्यो हामीलाई थाहा छैन। पिता बाहेक त हामीलाई वचनले भनेको चाहिँ होसियारी रहो, जाग बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। प्रभुको आगमनको मिति हामीलाई चाहिएको होइन। त हामी चाहिँ प्रभुको वचन अनुसार जागरणलाई, प्रार्थना गर्नलाई, सजग रहनलाई, उहाँको आगमनको बाटो हेर्दै बस्नेहरू हामीहरू हुनलाई हामीले प्रभुसँग अनुग्रह माग्न पर्छ। मिति हामीलाई थाहा छैन, तर उहाँ आउनुहुने परमेश्वरको वचन अनुसार पक्का छ। उहाँ न्याय गर्नलाई आउँदै हुनुहुन्छ। न्याय चाहिँ अवश्य पनि हुन्छ। अनि त्यो समयभन्दा अघि नै मानिसहरू प्रभुमा आएको, त्यो डरलाग्दो अवस्थामा नपरेको प्रभुले चाहनुहुन्छ। विशेष त मानिसहरूलाई भरमाउने, मानिसहरूलाई प्रभुबाट टाढा लाने, पाप र अन्धकारमा जिउनलाई बाध्य गराउने शैतान, त्यसको निम्ति पनि हो। प्रकाश 20:10 पदमा भनेको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबल शैतान आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। तिनीहरूलाई, मानिसहरूलाई बहकाउने, भुल बाटोमा डोराउने, पापमा डोराउने शैतान आगो र गन्धको कुण्डमा फालियो सधैँको लागि। परमेश्वरको वचनले हुन त यो विषयमा प्रचार गर्नलाई त्यति सजिलो छैन, धेरै व्यापक छ यो। त्यो पनि एक दुईवटा कुराहरू हामीले अहिले हेरिरहेका छौँ। बाइबलमा धेरै ठाउँमा प्रभु आउनुहुने घटनाहरूको बारेमा, चिन्हहरूको बारेमा बताइदिएका छन्। अनि त्यो कुराहरू हामीले आफ्नो आँखाको वरिपरि हामीले देखिरहेका छौँ। त्यो इन्टरनेटमा मेरो छोरी प्रीतिमाले हिजो बिहान मलाई साउथ अमेरिका, दक्षिण अमेरिकाको एउटा चर्चको चित्र देखाएको थियो। तपाईँले पनि त्यो इन्टरनेटमा हेर्नु सक्नुहुन्छ। यति राम्रो चर्च, यति राम्रो मण्डली भवन, यता बस्ने, बिचमा बाटो, यता पनि बस्ने, बिचमा चाहिँ त्यो शैतानको ठुलो चित्र सिंह भएको बिचमा यति ठुलो राखेको, अनि दायाँ बायाँ क्रुस छ, तर क्रुस चाहिँ घोप्टाएको। तपाईँले इन्टरनेटमा हेर्नुहोस्, क्रुस चाहिँ उल्टो। अनि त्यहाँका विश्वासीहरूले शैतानको, लुसिफरको पहिलो चर्च हाम्रो देशमा, यस कारणले गर्दा प्रार्थना गरिदिनुहोस् भनिकन त्यहाँ भनेको रहेछ। यस्तो त कति छ, अघि पनि थियो, अझै थाहा नभएको कति होला। त्यो चित्र हेर्दा पनि कस्तो कति राम्रो, कति सुन्दर, कति महँगो मण्डली, तर त्यहाँको चित्रहरू हेर्दा कति डरलाग्दो। सायद त्यो सम्बन्धित व्यक्ति होला, जवान एकजना भाइलाई अर्कोले सोधिरहेको जस्तो थियो, के सोधेको थाहा छैन। मैले भन्न चाहेको चाहिँ सायद त्यो त एउटा देखेको मात्रै, अरू कति धेरै यस्ता होला। यी आखिरी दिनका चिन्हहरू हामीले जो वचनमा पढ्छौँ त्यो कुराहरू हामीले देख्न लागिरहेका छौँ, देखिरहेका छौँ। भरमाउने कुराहरू, लडाइँका कुराहरू, अशान्तिका कुराहरू, दुष्टता बढेर जाने कुराहरू, बाइबलमा लेखेका यी कुराहरू हाम्रो अघि हामीले देख्ने, सुन्ने हामीले गरिरहेका छौँ। अनि हामीलाई जागरणलाई, प्रार्थना गर्नलाई, होसियारी रहनलाई परमेश्वरको वचनले भन्नुभएको छ। संसारको अल्मलाउने कुराहरू, चिन्ता फिक्रीहरू, संसारका मानिस जस्तै हामी पनि त्यस्तै कुरामा दबिएर बस्न हुँदैन। मत्ती 24 अध्यायमा पनि हामी पढ्छौँ, त्यस्ता कुराहरूले तिमीलाई नदबाओस्, तिमीहरू जागरण पर्छ, तिमीहरू ज्योतिका सन्तानहरू हौ। परमेश्वरको वचनमा यहाँ बताएको छ। पावलले तिमोथीलाई लेखेको पत्र हामी हेर्नेछौँ। आफ्नो वचन बाइबल तपाईँले पल्टाउनुहोस्। दोस्रो तिमोथी 4:1-7 पदमा पढ्न गइरहेको छु। पावलले आफ्नो प्रभुमा छोरा बनाएको तिमोथीलाई लेखेको अन्तिम पत्रमा पावलले के भन्दछ, यो चाहिँ तपाईँ अनि हाम्रो लागि पनि हो। दोस्रो तिमोथी 4:1 म पढ्न गइरहेको छु। परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने यीशु ख्रीष्टको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिन्छु। पावलले तिमोथीलाई, पावलको अन्तिम विदाईको समय आएको थियो, प्रभुको खातिर नै ऊ अब शहीद हुन लागेको थियो। अनि उसले तिमोथीले हेर्न पर्ने मण्डलीहरू, तिमोथीको जीवनको लागि लेखेको पत्र, कडा आज्ञा, कडा आज्ञा, कडा आज्ञा भनेर यहाँ बताएको छ। परमेश्वरको सामने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। आज्ञाहरू के छ? वचन प्रचार गर, वचन प्रचार गर। किन यही वचनले नै हामीलाई सजग रहनलाई, उत्साहित हुनलाई, धैर्य धारण गर्नलाई, साहस गर्नलाई परमेश्वरको वचनले नै हामीलाई सहायता गर्नुहुन्छ। यस कारणले गर्दा वचन प्रचार गर, समय र बेसमय तत्पर बस, सधैँ जागो रहो, ननिदाऊ, बेवास्ताको जीवन जिउने होइन। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुक। हप्काऊ, गाली पनि गर्न पर्ने रहेछ, उत्साह पनि दिन पर्ने रहेछ, साहस पनि दिन पर्ने रहेछ। प्रभुको प्रेममा कडा आज्ञा भनेर यहाँ भनेको छ। किन हामीले यो गर्न पर्ने तिमोथीलाई भनेको? किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसर्ने हुन्छन्, आफूलाई मनपर्ने कुरा मात्र सुन्न चाहन्छ र आफ्नो रुचि अनुसारको शिक्षक थुपार्नेछ र सत्य कुरा सुन्नदेखि तर्की जानेछ, दन्ते कतातिर बरालिनेछ। सत्य कुरा, परमेश्वरको वचन सत्य हो। सत्य जहिले पनि तितो हुन्छ। धेरै अवस्थामा हामी सत्यलाई तितो ठानेर हामी पन्साउँछौँ, तर परमेश्वरको वचन सत्य। यही वचन दुई धारे तरवार, जब हामी यसलाई हामीले ग्रहण गर्छौँ, यही तितो कुरा नै, हामीले तितो सम्झेको कुरा नै पछिबाट हाम्रो लागि मिठो हुन्छ, जसले हामीलाई जीवन दिनुहुन्छ, जसले हामीलाई ठिक बाटोमा हिँड्नलाई सहायता गर्नुहुन्छ।
तिमी चाहिँ दरिलो हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, पुरा गर, अधुरो छोड्ने कुराहरू होइन, किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु। मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु, मैले विश्वासलाई बचाइराखेको छु। पावलको जीवनमा पनि धेरै यस्ता निराश हताश गर्ने अप्ठ्यारा कुराहरू आए, सङ्घर्ष, गाह्रो अप्ठ्यारो दिनहरू उसको जीवनमा सजिलो थिएन। तर पनि उसले आखिरमा भन्दछ, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। यो तिमीले पनि गर्न पर्छ, अरूलाई पनि तिमीले बताउन पर्छ, यो कुरामा लागि पर्न पर्छ। यसै कारणले गर्दा यो कडा आज्ञा म तिमीलाई दिँदछु। प्रभु फेरि आउँदै हुनुहुन्छ। अहिले हामी अनुग्रहको समयमा छौँ, अनुग्रहको समयमा छौँ। म पनि अनुग्रहको समयमा छु। यस कारणले गर्दा हामीले धेरै जानी नजानी गल्ती भुलहरू गर्छौँ, बाटो बिराउँछौँ। त्यस अनुसारको व्यवहार परमेश्वरले गर्नुहुन्न, गर्नुभएको छैन, गर्नु पनि हुन्न। उहाँले हामीलाई प्यार, प्रेम, माया गर्नुहुन्छ। हामी अनुग्रहको समयमा छौँ। पुरानो करारको समयमा हामी हेऱ्यौँ भने त त्यहाँ पाप गर्ने बित्तिकै खतम, नाश, त्यति डरलाग्दो कुराहरू हामी पढ्छौँ। हामी त नयाँ करारका मानिसहरू, अनुग्रहमा बचाएकाहरू, अनुग्रहको समयमा जिउन लागेकाहरू। यसै कारणले गर्दा हाम्रो भुल गल्ती अनुसार परमेश्वरले बदला लिनुहुन्न, व्यवहार गर्नुहुन्न। उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि रोमी 6:1 र 2 पदमा भनेको छ, अनुग्रह प्रशस्त मात्रामा होस् भनेर के हामी पाप गरिरहने, के अटेरी जीवन जिउने, के हामी त्यस्तै मनपरी जीवन जिउने, त्यस्तो नहोस्। अनुग्रह छ भन्दैमा, प्रभुको क्षमा छ भन्दैमा हामीले मनपरी जीवन जिउने कुराहरू गर्न हुँदैन। यो परमेश्वरको इच्छा होइन, यसले परमेश्वरलाई महिमा दिँदैन। प्रभुको आगमनको निम्ति हामीलाई यी कुराले हामीलाई प्रतीक्षा गर्नलाई साहस उत्साह दिँदैन, यसले झन् हामीलाई बिगाड गर्ने कुराहरू गर्दछ। यस कारणले गर्दा अनुग्रह छ भन्दैमा हामीले त्यो प्रकारको जीवन जिउने कुराहरू नगर भनिकन परमेश्वरको वचनले हामीलाई बताइराख्नुपर्छ। मलाई पनि, तपाईँहरूलाई, किनकि हामी ज्योतिका सन्तान, संसारका मानिसहरू जस्तै हामीहरू हुनु हुँदैन। प्रभु आउँदै हुनुहुन्छ आफ्नो मण्डली दुलहीलाई लिनको लागि, संसारको न्याय गर्नलाई उहाँ आउँदै हुनुहुन्छ। वरिपरिका कुराहरू, निराश हताश गराउने कुराहरू, थकाउने कुराहरू, दिगदार गराउने कुराहरू कति धेरै छन्। कहिले कहिले त प्रभुको आगमन त चाँडै होस् जस्तो पनि लाग्छ। कहिले कहिले त पावलले भने जस्तै असल त बरु प्रभुको साथमा गएर रहनु। धेरै यस्ता कुराहरू अझै आउनेछ भनिकन वचनमा बनेको छ। अनि प्रभुको आगमनका दिनका चिन्हहरू हामीले देख्ने, सुन्ने अनुभव गरिरहेका छौँ। सायद त्यति गहिराइमा हामी जानु परेको छैन होला, अझै यस्ता समयहरू आउँदैछन्। यस कारणले गर्दा ती दिनको सामना गर्नलाई हामी अहिलेबाट नै तयार हुनपर्छ। यस कारण अनुग्रहको समयमा हामी छौँ। अनुग्रहको समय छ भन्दैमा मनपरी जिउने कुराहरू पनि हामीले गर्न हुँदैन। प्रभुलाई त्यसले महिमा दिने कुरा गर्दैन। गलाती 5:24 पदमा भनेको छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। तिनीहरू जो ख्रीष्टका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। येशू प्रभु क्रुसमा मर्नुभएको गुड फ्राइडेको नजिकमा हामी छौँ।
हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार नै हिँडौँ। पवित्र आत्माको अगुवाईमा जिउने जीवनहरू प्रभुले हामीलाई देख्न चाहनुहुन्छ। अघि हामीले दोस्रो पत्रुसमा पढेको नुहको समयमा जल प्रलयले त्यो समयको मानिसहरूलाई सबै सखाप बनायो। अनि यहाँ हामीलाई पनि ती घटनाहरूले हामीलाई पनि चेतावनी दिने कुराहरू गर्दछ। लुका 17:26 नुहको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। लुका 17:26 देखि म पढ्छु 27 पदमा, नुह जहाजमा प्रवेश नगरुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। 30 पदमा मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। मानिसको पुत्र दोस्रो आगमनको दिनमा। यस कारणले गर्दा जाग रह, प्रार्थना गर। कसै कसैको बानी भए झै एकै ठाउँमा भेला हुन नछोड। कतिजनाको बानी भइसक्यो, त्यस्तो हुनु हुँदैन, किनकि दिन नजिक आएको जानेको हुनाले एकअर्कालाई उत्साह साहस दिँदै आफै पनि प्रभुमा तिमीहरू रहन पर्छ। यदि हामी होसियार गरेनौँ भने संसारका धेरै कुराहरूले तपाईँ अनि मलाई पनि थकित बनाउँछ, निराश बनाउँछ, अनि संसारका मानिस जस्तै हामीलाई पनि प्रभुबाट टाढा लानलाई केही बेर लगाउँदैन। यस कारणले गर्दा यी घटनाहरूले, यी वचनहरूले हामीलाई प्रभुको आगमनको निम्ति हामी कसरी रहन पर्ने यो कुराहरू हामीलाई बताइराख्नु भएको छ। सुन्नुहोस् है, अनुग्रहको समय छ भन्दैमा जानेर बुझेर सुनेर पनि हामी अटेर गर्छौँ भने परमेश्वरको वचनमा कति डरलाग्दो कुरा लेखेको छ। जानेर बुझेर सुनेर पनि हामी त्यस्तै कुराहरूमा आफ्नै तालमा जिउँछौँ भने प्रकाश 22:10 र 11 पदमा, प्रकाशको पुस्तक, बाइबलको अन्तिम पुस्तक 22:10 र 11 पदमा यसरी लेखेको छ, अनुग्रहलाई हामीले हल्का प्रकारले लियौँ। प्रभुले हामीलाई बदला लिनु भएन, हाम्रो गल्ती अनुसार सजाय लिनु भएन भनेर मन परी छाडा जीवन जिउनेहरू हामी गर्छौँ भने, तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबानीका वचनमा मोहरा नलगाऊ, किनकि समय नजिक छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक काम गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। अटेर गर्छ भने ठिकै छ, त्यो उसको कुरा हो। भनेको सुन्दैन भने त्यो उसको कुरा हो। तर जो धर्मी छ, पवित्र छ, ऊ अझै प्रभुको महिमाको लागि ऊ त्यसतर्फ बढ्दै ऊ जानेछ। प्रभुको वचनलाई सुन्दैन, व्यवस्था गर्दैन, अनुग्रहलाई हल्का प्रकारले लिन्छ, त्यो उसको कुरा हो। धर्मात्मा अझै धर्मात्मा बन्दै जाओस्, अश्लील काम गर्नेहरू, दुष्टहरू त्यस्तै कुरामा लागि परोस्। अनि हामी होसियारी हुन पर्ने, किनकि समय नजिक छ भनिकन यहाँ बताएको छ। यस कारणले गर्दा हामी जागा रहन पर्ने, प्रभुमा रहेको जीवन हाम्रो हुन पर्ने। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा, हामी उहाँको आगमनको प्रतीक्षा गर्नेहरू हुनपर्छ। कुनै पनि केटाकेटीको मङ्नी भएपछि विवाहको दिन तोकिन्छ, अनि त्यो विवाहको दिनको प्रतीक्षा केटाकेटी हुनेवाला दुल्हा दुल्हीले कति प्रतीक्षासहित पर्खन्छ कि त्यो विशेष दिन विशेष दिन, आफूले चाहेको केटाकेटी पाउने दिन, विवाहको दिन, केटी दुलही कति तयारीमा बस्छे, कति सुन्दर भएर बस्छे आफ्नो हुनेवाला श्रीमानलाई स्वागत गर्नका लागि, आफूलाई दिनका लागि। त्यो प्रतीक्षाको घडी सायद 3 महिना छ भने 30 वर्ष जस्तो लाग्छ होला। हामी मण्डली परमेश्वरका, हामी जति पनि मण्डली परिवारमा छौँ, मण्डलीलाई उहाँको दुलहीको रूपमा पनि हेरिन्छ। अनि हामी प्रभुलाई भेट्नलाई, उहाँको आगमनको स्वागत गर्नलाई हामी उहाँको प्रतीक्षा गर्ने मण्डली हामीहरू हुनपर्छ। संसारका मानिसहरू जस्तै जिएर होइन, परमेश्वरको भयमा, पवित्रतामा, खुसी साथ, ताकि उहाँ दोस्रो पल्ट आउनुहुँदा चाउरी नपरेको, दाग नलागेको प्रतापी मण्डली प्रभुलाई भेट्नलाई, पवित्र दुलही मण्डलीलाई प्रभुलाई भेट्नलाई तयार हुन सकुन्। हामी उहाँको प्रतीक्षा, आगमनको प्रतीक्षा गर्नेहरू हामीहरू हुनपर्छ। कति अवस्थामा हामीलाई प्रभुको आगमनको त्यति चासो छैन। यदि परमेश्वरको राज्यलाई ल्याउनु भन्दा हामीमा त्यो चाहना पनि हुनपर्छ, आगमनको बाटो हेर्ने, त्यो आनन्दको राज्यमा जानका लागि। कति अवस्थामा हामीले त्यतातिर ध्यान दिँदैनौँ। प्रभुलाई भेट्नलाई हामी तयार रहेको हुनपर्छ। उहाँको आगमनको प्रतीक्षा गर्नेहरू, यदि कुराहरू हामीले बिर्सी पठायौँ भने हामी संसारका मान्छे जस्तै आफ्नै तालमा जिउने मानिसहरू हामी हुन्छौँ। हामीलाई कुनै कुराको वास्ता हुँदैन। उहाँको दिन, प्रभुको आगमनको प्रतीक्षा गर्नेहरू हुनका लागि उहाँको दिन मिति समयहरू तोकिएको छैन। यस कारणले गर्दा हामीले धैर्य धारण गर्न पर्छ। हामी स्थिर सतर्क पनि रहन पर्छ, किनभने हामीलाई थकाउने भुलाउने कुराहरू धेरै कुराहरू आउँछन् जसले हामीलाई उहाँको आगमनको प्रतीक्षा गर्नबाट हामीलाई वञ्चित गराउँछ। यस कारणले गर्दा हामी जतासुकै दौडने कुराहरू, जुनसुकै कुराको पत्यार गर्ने कुराहरू गर्न हुँदैन। पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ, हामीले पवित्र आत्माको स्वर सुन्न पर्छ। परमेश्वरको वचनले हामीलाई के भन्दै हुनुहुन्छ, यो कुरामा हामीले ध्यान दिन पर्छ, ताकि हामीलाई पनि भरमाउने कुराहरूले, धोका दिने कुराहरूले अल्मलाएर टाढा लान नसकुन्। प्रभुको आगमनको दिनको बारेमा त कसरी थेसलोनिकीको पुस्तकमा पनि हामी पढ्छौँ, त्यो समयमा पनि प्रचार भएको। हामीले विगत वर्षहरूमा अरू देशहरूमा पनि अब यो मितिमा प्रभु दोस्रो पल्ट आउँदै हुनुहुन्छ भनिकन प्रचार प्रसार भएको, मानिसहरू घरबारहरू कामकाज छोडेर त्यो दिनको प्रतीक्षामा बसेको पनि यस्ता घटनाहरू पनि हामीले सुन्यौँ। अनि त्यो आरोप चाहिँ सबै मण्डलीलाई, एक दुईवटा मण्डलीले गरेको, सबै संसारभरिको मण्डलीलाई नै यस्तो झुटा कुराहरू गरेर मान्छेलाई अतालेर त्यस्ता धेरै आरोपहरू पनि नआएको होइन। यस कारणले गर्दा मिति समयहरू तोकिएको छैन, तर उहाँको आगमन निश्चित छ। अनुग्रहको समयमा छौँ हामी। बाँचेको समयमा प्रभु आउनुभयो भने पनि प्रभुलाई धन्यवाद। यदि हामी प्रभुको आगमनभन्दा अघि नै प्रभुको घरमा प्रभुले हामीलाई लानुहुन्छ भने धन्यवाद। तर परमेश्वरको वचन अनुसार हामी प्रभुको भएर हामी जिउन पर्छ। अनुग्रहको समयमा हामी छौँ। अघि हामीले पढ्यौँ, कोही पनि नाश नहोस् भनिकन प्रभुले आफ्नो आगमनलाई रोकिराख्नु भएको छ। यस कारणले गर्दा यो अनुग्रहको समयमा, यो आउँदा दिनहरूमा पनि कति ठाउँमा सेवा सङ्गति सभाहरू हुनेछ, विभिन्न माध्यमद्वारा सुसमाचारहरू प्रचार हुनेछ। हामीले प्रार्थना गरिदिन पर्ने संसारमा धेरै मानिसहरू प्रभुको राज्यमा आउन सकुन्।
तीतस 2:11 भनेको रहेछ, किनकि सबै मानिसहरूको निम्ति मुक्ति, सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूको निम्ति, तीतस 2:11 सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनुग्रहको समय छ। हाम्रा नाता गोताहरू, हाम्रा छरछिमेकीहरू, हाम्रा साथीभाइहरू, हाम्रा सहरका मानिसहरू, देशका मानिसहरू प्रभुमा आउन परेको छ। तपाईँ हामीलाई पनि हतार लाग्न पर्ने, हाम्रा नाता गोताहरूको लागि प्रार्थना हुन पर्ने, वास्ता हुन पर्ने। यसै कारणले गर्दा तपाईँ हाम्रो खातिर पनि प्रभुले आफ्नो अनुग्रह बढाइराख्नु भएको छ। हराएकाहरू फर्केर आउनको लागि धेरै मानिसहरू प्रभुमा आउन् भनिकन परमेश्वरले चाहनु भएको छ। यो अनुग्रहको समयमा तपाईँ अनि मेरो पनि जिम्मेवारी छ। प्रार्थना गर्ने कुरा, बताइदिने कुराहरू, दुई चार शब्द प्रभुको बारेमा बताइदिने। सबै आउँछन् आउँदैनन् त्यो उहाँहरूको कुरा हो, तर बताउने कुरा, प्रार्थना गरिदिने काम चाहिँ हामीले गर्न सकौँ, जसले गर्दा परमेश्वरले चाहनुभएको मण्डली प्रभुको महिमाको लागि त्यसै नै जिउन सकुन्। उहाँ सबैको निम्ति मर्नुभयो। अब बाँच्नेहरू आफ्नो निम्ति होइन, तर उहाँको निम्ति बाँचुन्। गुड फ्राइडेको नजिकमा हामी छौँ। गुड फ्राइडेको सही अर्थ बुझ्नलाई पवित्र आत्मा परमेश्वरले नै हामीलाई सहायता गरून्। उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, उहाँको निम्ति बाँचुन् जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। मरेकै मरेकै हुनुभएको भए प्रभु फेरि आउने कुराहरू हुने थिएन। उहाँ जीवित पारिनुभयो, उहाँ फेरि आउँदै हुनुहुन्छ। यस कारणले गर्दा उहाँलाई विश्वास गर्नेहरू उहाँको महिमाको लागि आफै पनि तयार हुने, अरूलाई पनि प्रभुमा डोराउने जीवन लिएर जिउन पर्ने, यो परमेश्वरको इच्छा हो। म वचनलाई यतिमै राख्नेछु। आउनुहोस्, हामी आज सुनेको वचनलाई एकछिन हामी मनन गर्नेछौँ। म यो समयमा आराधना झुन्डको लागि झुन्डमा भएकाहरूलाई म बोलाउँछु। एकछिन हामी यताउता हेर्ने छैनौँ। अहिले सुनेको वचनलाई हामी ध्यान लगाउनेछौँ। हामी प्रभुको आगमनको प्रतीक्षा गर्नेहरू, प्रभुलाई महिमा दिने जीवनहरू। श्यामाहन्दालामा सेमाला बाराबा लोको होन्दो होलाबा सेमाला बारा बाला बाराबा। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। जे रोप्छौ त्यही कटनी हामी गर्छौँ। अनुग्रहको समयमा हामी छौँ। यदि हामी बाटो बिराएका छौँ भने पश्चाताप गरौँ, प्रभुमा फर्कौँ, प्रभुको महिमाको लागि जिउनलाई आत्माको ताजा भरपुरी हामी मागौँ। हाम्रो मण्डली चाउरी नपरेको, दाग नलागेको, प्रभुको प्रतीक्षा गर्ने मण्डली हामीहरू हुन सकौँ। आउनुहोस्, हामी हात उचालेर प्रार्थना गर्नेछौँ। सेमाहान्दा लबा रबा लबा रबा लबा ओ रिहालबा याबा रबा लबा रबा लबा शेखहान्दा हालामा शामाला बारा बाला लोबाहान्दा हालाबा याबा रबा एरिहान्दा याबा शेखहारामा शामाला बारा बा। ओ हालेलुया।
चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन्
हुनेछौँ। प्रभुको भएर जिउनको लागि, प्रभुको इच्छा अनुसारको छोराछोरी भएर जिउनको लागि।
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूत सात बादको सवारीमा आउनेछ। हालेलुया, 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 हालेलुया। मेरो येशू राजा फेरि आउनेछ।
तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको आगमनको प्रतीक्षा गर्नेहरू, तपाईँलाई महिमा दिने मण्डली हुनको लागि हामी तपाईँको अघि खडा भएका छौँ। पवित्र आत्माको ताजा भरभरी हामीलाई दिनुहोस् र प्रभु हामी यस्तै मण्डली भएर तपाईँलाई महिमा दिन सकौँ। धन्यवाद हाम्रो बिन्ती ग्रहण गर्नुभएको लागि। हामीलाई कुशलको बिदा दिनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब हामी प्रभु भोजको सङ्गतिमा हामी बस्नेछौँ। तपाईँहरू जतिजना बप्तिस्मा लिनुभएको छ तपाईँहरू यो भोजमा सहभागी हुन सक्नुहुन्छ। मिलेर बसिदिनुहोस्। अनि प्रभु भोज बाँड्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले उहाँहरूलाई मिलेर बस्नलाई सहायता गरिदिनुहोस्।